Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को जियोमेट्री अन्तर्गतको एक्सर्साइज 13.1 को प्रब्लम नम्बर 2 सल्भ गर्छौँ। यो च्याप्टरमा चाहिँ हामीले area of triangles and quadrilaterals पढ्दै आएको थियौँ। सो यही रिलेटेड प्रब्लम हामी यो एक्सर्साइजमा सल्भ गर्छौँ। सो क्वेसन नम्बर 2 हेरौँ। In the given figure, O be any point on the diagonal BD of parallelogram ABCD. If EF parallel to AD and GH parallel to CD, EF and GH pass through O. Prove that parallelogram AEOH equals to parallelogram CGOF. So क्वेसनमा चाहिँ हामीलाई एउटा ABCD parallelogram दिएको छ जसको डायगोनल BD छ र यो डायगोनल BD मा चाहिँ कुनै एउटा पोइन्ट O भनेर यहाँ गिभन छ र यो EF parallel to AD given छ अनि GH parallel to CD given छ, जहाँ चाहिँ यो EF र GH दुईटा लाइन छ, दुवै चाहिँ यो O भन्ने पोइन्ट जुन छ डायगोनलको यो सेम पोइन्टबाट चाहिँ पास हुन्छ भने हामीलाई चाहिँ प्रुभ that भनेर parallelogram AEOH equals to parallelogram CGOF हुन्छ भनेर चाहिँ यहाँ प्रुभ गर्नु छ। सो यसको सोलुसनमा जाउँ। सोलुसन हामीलाई गिभन के छ त? Given ABCD is a parallelogram अनि O is any point on diagonal BD. त्यसै गरी EF parallel to AD अनि GH parallel to CD. अब प्रुभ गर्नु छ हामीलाई, to prove parallelogram AEOH is equals to parallelogram CGOF. So यो parallelogram equals to यो parallelogram हुन्छ भनेर प्रुभ गर्नु छ। अब यसको प्रुफमा जाउँ। प्रुफमा यो फिगरमा हेरौँ, यसमा चाहिँ यो EBGO जुन छ यसको अपोजिट साइड्सहरूलाई हेर्ने हो भने यसको अपोजिट साइड्सहरू यहाँ प्यारलल देखिन्छ। यसमा चाहिँ हाम्रो GH parallel to CD भनेर क्वेसनमा गिभन छ। सो CD भनेको त फेरि AB सँग प्यारलल छ। सो यहाँ इन्डाइरेक्टली के हुने भयो? GH parallel to AB हुने भयो। त्यस्तै गरी EF parallel to AD भनेर क्वेसनमा दिएको छ। सो यहाँ AD भनेको त फेरि प्यारलल टु BC हुने भयो, किनभने ABCD is a parallelogram, यो दुईटा प्यारललोग्रामको अपोजिट साइड्सहरू हो। So indirectly EF parallel to BC पनि हुने भयो। सो यसमा यो EBGO जुन छ यसमा चाहिँ EB parallel to OG अनि BG parallel to EO हुने भयो। सो अपोजिट साइड्सहरू चाहिँ प्यारलल हुने बित्तिकै यसलाई हामी के भन्न सक्छौँ? यो एउटा प्यारललोग्राम हो भनेर चाहिँ हामी भन्न सक्छौँ। सो फर्स्टमा चाहिँ EBGO is a parallelogram भनेर हामी लेख्छौँ। यो किन त? सिन्स अपोजिट साइड्सहरू प्यारलल छ, अपोजिट साइड्स are parallel. अब यसमा चाहिँ यो एउटा प्यारललोग्राम हो भने यहाँ एउटा डायगोनल देख्न सक्छौँ हामी BO। So प्यारललोग्रामको डायगोनलले चाहिँ प्यारललोग्रामलाई ठ्याक्कै बाइसेक्ट गर्छ भनेर हामीले पढेको छौँ। सो यसमा चाहिँ यो ट्रायङ्गल, यो BO ले प्यारललोग्रामलाई बाइसेक्ट गरेर जुन ट्रायङ्गल बनेको छ दुईटा, यो यिनीहरू दुईटाको एरिया भनेको इक्वल हुने भयो। So area of triangle EBO अनि BGO चाहिँ इक्वल हुने भयो। सेकेन्डमा triangle EBO is equals to triangle BGO भनेर हामी लेख्न सक्छौँ। किन त? Since diagonal BO bisects parallelogram EBGO, EBGO parallelogramलाई चाहिँ यसको आफ्नै डायगोनल BO ले चाहिँ बाइसेक्ट गर्छ। त्यस्तै गरी अब यहाँ अर्को हेरौँ, यसमा चाहिँ यो सानो यहाँ एउटा फिगर जुन छ DHOF, यो पनि एउटा प्यारललोग्राम हो। किन भन्दा यसको पनि यो दुईटा लाइन अपोजिट लाइन, यो दुईटा पनि प्यारलल हो अनि यो दुईटा पनि प्यारलल लाइन हो। सो अपोजिट साइड चाहिँ यसको पनि प्यारलल छ भनेपछि यो पनि एउटा प्यारललोग्राम हो। सो थर्ड स्टेटमेन्टमा चाहिँ हामी DFOH is a parallelogram भनेर लेख्न सक्छौँ। किन त भन्दा हामीसँग रिजन पनि छ। रिजन के हो त? Opposite sides are parallel. Opposite sides are parallel. अब त्यस्तै गरी यसमा पनि यहाँ डायगोनल देख्न सक्छौँ हामी DO। अब यसले पनि यो प्यारललोग्रामलाई बाइसेक्ट गर्ने भयो। भन्नुको मतलब यहाँ दुईटा सानो सानो ट्रायङ्गल फर्म भएको छ, यिनीहरूको एरिया इक्वल हुने भयो। सो ट्रायङ्गल कुन हो? एउटा HOD अर्को OFD। Triangle HOD is equals to triangle OFD हुन्छ भनेर हामी लेख्न सक्छौँ। किन त? सिन्स यसमा पनि डायगोनल छ, डायगोनल OD bisects parallelogram कुन त? DFOH प्यारललोग्रामलाई चाहिँ डायगोनल OD ले बाइसेक्ट गर्छ। अब त्यस्तै गरी फिफ्थमा चाहिँ हामीले चाहिँ यहाँ सानसानो दुईटा प्यारललोग्रामलाई हेरौँ। अब यहाँ ठुलो प्यारललोग्राम हामीलाई चाहिँ क्वेसनमा गिभन छ ABCD। यहाँ पनि एउटा डायगोनल BD छ, भनेपछि यो डायगोनल BD ले यो ठुलो प्यारललोग्राममा पनि बाइसेक्ट गर्ने भयो। अब यहाँ कुन कुन ट्रायङ्गल फर्म भएको छ? ट्रायङ्गल ABD र BCD, जसको एरिया चाहिँ इक्वल हुने भयो। सो यहाँ triangle ABD is equals to triangle BCD भनेर हामीले लेख्न सक्छौँ। यो किन त? यसमा पनि diagonal BD bisects parallelogram ABCD भनेर हामी रिजन लेख्छौँ। सो अब सिक्स स्टेटमेन्टमा चाहिँ हामी के गर्छौँ भने यो दुईटा ट्रायङ्गल इक्वल जुन आएको छ, यो दुवै ट्रायङ्गलबाट चाहिँ सेम ट्रायङ्गल फिगरहरू चाहिँ हामी घटाउँछौँ। यो ट्रायङ्गल ABD बाट चाहिँ यो ट्रायङ्गल EBO अनि HOD घटाउँछौँ, अनि यतापट्टि पनि सेम कुरा नै घटाउँछौँ, किनभने यहाँ इक्वल छ। यता एक ठाउँमा घटाएपछि अर्कोमा पनि घटाउनु पर्यो हामीले। सो यहाँ लेख्छौँ triangle ABD minus triangle EBO minus triangle HOD। हामीले चाहिँ यो ट्रायङ्गल ABD बाट ट्रायङ्गल EBO अनि ट्रायङ्गल HOD घटाएको। अब यता लेफ्ट साइडमा घटाएपछि राइट साइडमा पनि घटाउनु पर्यो सेम कुरा। सो यहाँ पनि triangle BCD minus triangle EBO minus triangle HOD गर्छौँ हामी। यो किन त? सिन्स the same triangles कुन कुन त? EBO and HOD are subtracted from both sides of statement 5. Statement 5 को चाहिँ बोथ साइडबाट हामीले चाहिँ के गरेको हो त? यो रिजन हो यतैको। सो स्टेटमेन्ट 5 बाट चाहिँ बोथ साइडमा चाहिँ हामी सेम ट्रायङ्गल EBO र HOD हामीले घटाएको यसमा चाहिँ। अब सेभेन्थ स्टेटमेन्टमा जाउँ। हाम्रो यो ट्रायङ्गल EBO भनेको इक्वल्स टु के छ? ट्रायङ्गल BOG छ। त्यस्तै गरी ट्रायङ्गल HOD भनेको इक्वल्स टु ट्रायङ्गल OFD छ। सो लेफ्ट ह्यान्ड साइडमा ट्रायङ्गल ABD यसलाई हामी एज it is राख्छौँ, minus triangle EBO minus triangle HOD is equals to, अब यता चाहिँ ट्रायङ्गल BCD बाट चाहिँ यो EBO भनेको हामी यो ट्रायङ्गल BGO राखिदिन्छौँ यहाँ, BGO minus यो HOD को ठाउँमा चाहिँ ट्रायङ्गल OFD राख्छौँ। यो भनेको कहाँ कहाँबाट आयो त? सिन्स फ्रम स्टेटमेन्ट्स एउटा 2 बाट, अर्को 4 बाट अनि अर्को 6 बाट, 2, 4 एन्ड 6 तिनवटा स्टेटमेन्टबाट चाहिँ हामीले यसरी यो लेख्न सक्यौँ। अब एथ स्टेटमेन्टमा के हुन्छ त? सो यहाँ फिगरमा हेरौँ, ट्रायङ्गल ABD बाट ट्रायङ्गल EBO र HOD घटाउँदा बाँकी रहन्छ यो फिगर प्यारललोग्राम AEOH।
यो एउटा प्यारलोग्राम नै हो भन्नेमा कुनै डाउट छैन किनकि अपोजिट साइड प्यारलल छ। त्यस्तै गरी ट्रायङ्गल BCD बाट BGO र OFD घटाउँदा बाँकी हुन्छ CGOF parallelogram. So हाम्रो यो स्टेटमेन्ट 7 बाट चाहिँ के आउने भयो, ABD बाट EBO र HOD घटाउँदा यहाँ आउँछ प्यारललोग्राम AEOH। अनि राइट ह्यान्ड साइडमा चाहिँ ट्रायङ्गल BCD बाट ट्रायङ्गल BGO र ट्रायङ्गल OFD घटाउँदा यहाँबाट चाहिँ अर्को प्यारललोग्राम बाँकी रहन्छ CGOF। So यो भनेको कहाँबाट आयो त, since remaining parts of a whole, यो भनेको रिमेनिङ पार्ट्स हो। यति यो ट्रायङ्गलबाट चाहिँ यो सानसानो दुईटा ट्रायङ्गल घटाउँदा यो प्यारललोग्राम बाँकी हुन्छ, अनि यो ट्रायङ्गल BCD बाट चाहिँ यो सानसानो ट्रायङ्गल दुईटा घटाउँदा यो प्यारललोग्राम बाँकी हुन्छ। सो यहाँबाट चाहिँ parallelogram AEOH equals to parallelogram CGOF आयो, जुन भनेको चाहिँ हाम्रो क्वेसनमा प्रुभ गर्नु भनेको कुरा हो। सो यहाँबाट चाहिँ हाम्रो यो क्वेसन प्रुभ हुन्छ, हेन्स प्रुभड। यसरी चाहिँ यो दुईटा सानसानो प्यारललोग्रामको एरिया चाहिँ इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्न सक्यौँ। सो यो प्रब्लममा पनि हामीले केही गरेको छैन, हामीले यो च्याप्टरमा पढेको थ्योरमहरूलाई नै एप्लाई गरेर चाहिँ हामीले यसरी यो प्रब्लमलाई सल्भ गर्यौँ अथवा प्रुभ गर्यौँ भन्न सक्छौँ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ यही एक्सर्साइजको नेक्स्ट प्रब्लम सल्भ गर्छौँ।